नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। प्रधानमन्त्री केपी शर्मा ओली सचिए पार्टीमा फेरि सहकार्य हुन सक्ने नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधवकुमार नेपालको भनाई। नेकपामा अहिले भइरहेको विवाद पदका लागि नभई विधि, पद्धति र वैचारिक रहेको दाबी। नेता तथा कार्यकर्ताहरूलाई विचलित नभएर मूलधारमै रहन अध्यक्ष नेपालको आग्रह। ओलीबाट आफूलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदको प्रस्ताव आएको तर स्वीकार गरेको अध्यक्ष नेपालको खुलासा। नेतृत्व विवाद र प्रतिनिधि सभा विघटनले विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फेरि एक बनाउने प्रयास। एकताका लागि नेकपाका उपाध्यक्ष वामदेव गौतम नै सक्रिय। नेकपा विवाद मिलाउन उपाध्यक्ष गौतमले शनिबार अध्यक्ष पुष्पकमल दाहालसँग गरे भेटवार्ता। नेतृत्व विवाद र प्रतिनिधि सभा विघटनले नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुँदा नेता तथा कार्यकर्ताहरूमा निराशा। गौतमको सक्रियतासँगै नेता तथा कार्यकर्ताहरूमा नेकपा फेरि एक हुन्छ कि भन्ने आशा जाग्दै। प्रतिनिधि सभा विघटन संवैधानिक वा असंवैधानिक भन्ने किताबबन्दी भइरहेका बेला नेपाली कंग्रेस भने फरक बाटो अपनाउँदै। सर्वोच्च अदालतको फैसलापछि मात्र यसबारे धारणा बनाउने कंग्रेसको योजना। नेकपा विभाजित भएको बेला निर्वाचनमा जाँदा कंग्रेसलाई सजिलो पर्ने स्थिति भए पनि कंग्रेसले निर्वाचनको न स्वागत गरेको छ न त विरोध नै। प्रतिनिधि सभा पुनर्स्थापनाको माग कंग्रेस सर्वोच्चको फैसला पर्ख र हेरको अवस्थामा। प्रधानमन्त्री केपी शर्मा ओलीले सडकबाट मान्छे टिपेर मन्त्रीमण्डल विस्तार गरेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। प्रधानमन्त्री ओली पूर्व राजा ज्ञानेन्द्र पथमा लम्किएको डाक्टर भट्टराईको जिकिर। संविधान र लोकतन्त्रमाथि खेलवाड हुँदा चुप बस्ने हामी कि ओली मूर्ख भन्दै भट्टराईद्वारा प्रश्न। ओलीको ध्येय सत्ता सञ्चालन गर्ने भएको भन्दै मौन नरहन अपील। ओली देखावटी रूपमा मात्र राष्ट्रवादी जस्तो देखिएको भन्दै प्राप्त उपलब्धि रक्षार्थ गणतन्त्र पक्षधरलाई एकजुट भई ओलीको प्रतिक्रान्ति विरुद्ध लड्न आग्रह। न्यायपालिकाबाट न्याय अपवाद बाहेक दुर्लभ भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको टिप्पणी। 2063 सालको परिवर्तनपछि राज्य संयन्त्रमा भागबण्डाको राजनीतिक कारण न्यायपालिका कंग्रेस र कम्युनिस्टको भर्ती केन्द्र भएको सामाजिक सञ्जालमा उल्लेख। नेकपा दाहाल नेपाल पक्षको सडक आन्दोलनलाई लक्षित गर्दै थापाले अरूलाई खुवाउन पालेको बाघले एक दिन आफैलाई खान सक्छ भन्दै सचेत हुन आग्रह। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समाजले सुरु गर्यो प्रदर्शन। नागरिक आन्दोलनका अगुवाहरूद्वारा शनिबार काठमाडौँको माइतीघर मण्डलामा नाटक सहित विरोध प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले गणतन्त्र धरापमा परेको नागरिक अगुवाहरूको ठहर। प्रतिनिधि सभा विघटन गर्ने निर्णय संघीयता, समावेशिता लगायतका उपलब्धिका लागि समेत खतरा बनेको नागरिक अगुवाहरूको दावी। प्रदर्शनमा सहभागीहरूले सबै विमतिको संविधानभित्रैबाट समाधान खोज्नुपर्नेमा पनि अगुवाहरूको जोड। राष्ट्रिय सभाको हिउँदे अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्रीपरिषद बैठकको निर्णय। संघीय संसद अन्तर्गतको माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशन पौष 17 गतेका लागि आह्वान गर्न सिफारिस। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार 8 मन्त्री र एक राज्य मन्त्री गर्नुभएको छ थप। कोरोना भाइरसको संक्रमणबाट शनिबार थप 3 जनाको मृत्यु। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1819 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 500 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयको भनाई। देशभरका प्रयोगशालामा 5434 नमुना परीक्षण गर्दा 213 महिला र 287 पुरुषमा संक्रमण देखियो। यससँगै कुल संक्रमित संख्या 2,57,700 पुगेको मन्त्रालयको तथ्याङ्क। शनिबारसम्म 2,49,132 जना भए कोरोना भाइरस संक्रमण मुक्त। देशभर 6,749 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको भनाई। संक्रमित मध्ये 3,349 जना होम आइसोलेसनमा, 288 जना आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार हुँदै। उखु किसानहरूले शनिबार पनि माइतीघर मण्डलामा गरे प्रदर्शन।
चिनी मिलबाट उखुको बक्यौता रकम भुक्तानी नपाएसम्म आन्दोलन नरोक्ने उखु किसानहरूको अडान। चिनी उद्योगीहरूबाट करिब 90 करोड रुपैयाँ भुक्तानी लिन बाँकी रहेको उखु किसानहरूको भनाई। सरकारले गत वर्ष चिनी उद्योगी र उखु किसानबीच एक महिनाभित्रमा भुक्तानी दिने सम्झौता गराए पनि एक वर्षसम्म पाएनन् किसानहरूले भुक्तानी। कोरोनाका कारण रोजगारी गुमाएकाहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालद्वारा सडक पेटीमा बस्न बाध्य मानिसहरूलाई न्यानो कपडा वितरण। थापाथली स्थित प्रसूति गृह पछाडि खाना खान आएका मानिसहरूलाई हाम्रो टिम नेपालले गरेको हो ब्ल्याङ्केट वितरण। जाडो समयमा न्यानो कपडाको आवश्यकता पर्नेहरूको समस्यालाई ध्यान दिएर विभिन्न दाताहरूबाट प्राप्त भएको ब्ल्याङ्केट वितरण गरिएको हाम्रो टिमद्वारा जानकारी। डडेलधुरामा मूर्ति तथा शालिग बनाउने मूर्तिकारको पेसा ओझेलमा पर्दै। देवी देवताका मूर्तिहरू तथा अर्डर अनुसारका शालिग निर्माण गर्ने व्यक्ति भए पनि कुनै पनि निकायले चासो नदिँदा मूर्तिकारको पेसा नै ओझेलमा। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 8 लटाउली गाउँका 42 वर्षीय सुरेन्द्र बहादुर साकीले चित्र तथा मान्छेको अनुहार हेरेर जस्ताको तस्तै उतार्न सक्षम। शिवजी, गणेश, राम, हनुमान लगायतका भगवानका मूर्ति तथा जस्तोसुकै शालिगहरू पनि छोटो समयमै निर्माण गर्ने गरेको मूर्तिकार साकीको भनाई। कुनै समयमा सुदूरपश्चिमभर मूर्ति बनाउने उनलाई अहिले बजार व्यवस्थापनमा भने चुनौती। सडकको छेउमा सानो टिनको छाप्रोमा लाखौं देवी देवताका मूर्ति त छन्, तर यहाँ कसैको नजर नै नपर्दा उनको पेसा नै सङ्कटमा। स्थानीय उत्पादन तथा कलालाई स्थानीय सरकारले जोगाउन नसक्दा बहुआयामिक सिप भएका मूर्तिकारहरू पेसाबाटै पलायन हुने क्रम बढ्दो। ग्रिल जन्ने फलामको मूल्य अस्वाभाविक रूपमा बढेको ग्रिल तथा स्टिल व्यवसायीहरूको भनाई। मूल्य वृद्धिका कारण व्यवसाय नै धराशायी हुने स्थितिमा पुग्न सक्ने भन्दै व्यवसायीहरूद्वारा चिन्ता व्यक्त। कोभिड-19को कारण बन्द भई सञ्चालनमा आउन नपाउँदै ग्रिल भएको उच्च मूल्य वृद्धिले सम्पूर्ण ग्रिल उद्योग बन्द हुने अवस्थामा पुगेको महासंघको भनाई। ग्रिल जन्ने फलामको मूल्य अस्वाभाविक रूपमा बढ्दा कोरोनाको संक्रमणका कारण प्रभावित आम उपभोक्ता समेत मारमा परेको अध्यक्षद्वारा जानकारी। देशभर सञ्चालित 11,000 भन्दा बढी ग्रिल उद्योग बन्द हुने जोखिममा रहेको पनि महासंघको भनाई। करिब 1,60,000 श्रमिक र तिनमा आश्रित 15 लाख व्यक्तिको रोजगारी गुम्ने पनि महासंघद्वारा जानकारी। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भएको 6 महिना बित्न लाग्दा पनि सप्तरीका दुईवटा स्थानीय सरकारले अझै पनि बजेट ल्याउन सकेनन्। असार 10 गतेभित्र स्थानीय सरकारले आ-आफ्ना सभामा आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट पेश गर्नुपर्ने कानूनी व्यवस्था। सप्तरीका 18वटा तहमध्ये 16वटाले बजेट लगिसक्दा पनि छिन्नमस्ता र राजगढ गाउँपालिकाले अझैसम्म बजेट पेश नै नगरेको लेखा नियन्त्रण पास गरेकाहरूलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण। मोटरसाइकल तथा स्कुटरको चालक अनुमति पत्रको परीक्षा पास गरेका परीक्षार्थीहरूलाई ट्राफिक नियम सम्बन्धी एक दिने प्रशिक्षण दिइएको जानकारी। सवारी चालक परीक्षा पास गरेर मात्र सवारी चलाउँदा धेरै कुराको ज्ञान नहुने हुँदा प्रशिक्षण कार्यक्रमले केही हदसम्म दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास। प्रशिक्षण कार्यक्रममा 80 भन्दा बढी परीक्षार्थीको सहभागिता रहेको जिल्ला ट्राफिक कार्यालयद्वारा जानकारी। विभिन्न आपराधिक घटनामा संलग्न रहेको आरोपमा प्रहरीद्वारा एकजना फरार अभियुक्त पक्राउ। पक्राउ पर्नेमा सिराहाको मिर्चैया नगरपालिका 3 का 40 वर्षीय खगेश्वर गोहिवार यादव रहेको प्रहरीद्वारा जानकारी। पहिलोपटक जिल्ला अदालत सिराहाद्वारा 7 दिनको म्याद थप गरी यादवमाथि अनुसन्धान हुँदै। ज्यान मार्ने लगायत आधा दर्जन भन्दा बढी मुद्दाका फरार अभियुक्त यादवलाई सप्तरीको छिन्नमस्ता सखडाबाट लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीको भनाई। पछिल्लो समय सरकारले बजार अनुगमनलाई तीव्रता दिँदै कर्मचारी संयन्त्रलाई थप बलियो बनाए पनि राजस्व छली भने रोकिएन। मुलुक संकटमा परेको मौकामा राजस्व छली गर्नेहरू अझै सक्रिय हुन सक्ने भन्दै बजार अनुगमनलाई तीव्रता दिइएको राजस्व अनुसन्धान विभागको भनाई। झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिल बनाएर करिब 20 करोड रुपैयाँ राजस्व छलेको भेटिएको विभागद्वारा जानकारी। विभागद्वारा झुटा तथा नक्कली भ्याट बिल प्रयोग गरी करोडौं रुपैयाँ राजस्व चुहावट गरेको अभियोगमा विभिन्न फर्म, कम्पनी र व्यक्ति विरुद्ध मुद्दा दायर। मुद्दा दायर गरिएकाहरूमाथि कुल 19 करोड 96 लाख रुपैयाँ बिगो बराबरको राजस्व छली गरेको अभियोग।
बेलायतमा देखिएको बढी संक्रामक कोरोना भाइरसको पहिलो संक्रमण फ्रान्समा पनि देखिएको फ्रान्सद्वारा पुष्टि। फ्रान्सको टुर शहरका फ्रेन्च नागरिकमा कोरोना भाइरसको संक्रमण देखिएको फ्रान्सका स्वास्थ्य मन्त्रीद्वारा जानकारी। संक्रमण देखिएका फ्रेन्च नागरिक 19 डिसेम्बरमा बेलायतबाट फ्रान्स आएको भनाई। संक्रमित व्यक्तिमा अहिलेसम्म नयाँ प्रकृतिको भाइरसको लक्षण भने नदेखिएको जानकारी। फाइजर र बायोएनटेक कम्पनीले निर्माण गरेको कोरोना विरुद्धको खोप ओमानमा पनि लगियो। पहिलो चरणको भ्याक्सिन DHL cargo विमान मार्फत ओमानमा लगिएको जानकारी। पहिलो चरणमा 15,600 डोज खोप ल्याइएको ओमानको स्वास्थ्य मन्त्रालयको भनाई। आउँदो आइतबारदेखि खोप अभियान सुरु गर्ने मन्त्रालयद्वारा जानकारी। पहिलो चरणमा फ्रन्टलाइनमा काम गर्नेहरू, दीर्घरोगी, वृद्ध वृद्धालाई खोप दिने तयारी। ओमानमा कार्यरत नेपालीसहित आप्रवासी कामदारले पनि यो खोप पाउने जानकारी। युरोपेली संघ अन्तर्गतका 8वटा मुलुकमा नयाँ प्रकारको कोरोना भाइरस देखिन थालेको विश्व स्वास्थ्य संगठन WHO द्वारा पुष्टि। नयाँ प्रकारको भाइरसका लागि रक्षात्मक र नियन्त्रणात्मक व्यवस्था कडाइका साथ पालना गर्नुपर्नेमा WHO को भनाई। कोरोनाको पुरानो भाइरसको भन्दा फरक नतिजा देखाउँदै नयाँ प्रकारको भाइरसले युवाहरूलाई बढी प्रभावित पारेको जानकारी। भाइरसको गुण, लक्षण, असर लगायतका बारेमा अध्ययन अनुसन्धान भइरहेको र नतिजा आएर धेरै कुरा प्रष्ट भइसकेपछि मात्रै नयाँ रणनीति तय गर्ने तयारी। सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायतका उपायहरू कडाइका साथ अवलम्बन गर्न आह्वान। दाङको लमहीमा सुरु भएको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश र विभागीय टोली एपीएफको विजयी सुरुवात। पहिलो खेलमा लुम्बिनी प्रदेशद्वारा प्रदेश नम्बर 2 9 विकेटले पराजित। देउखुरु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको प्रदेश नम्बर 2ले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै मात्र 77 रन बनायो। 78 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनीद्वारा 16 ओभर 1 बलमा मात्र 1 विकेट गुमाउँदै लक्ष्य पूरा। दोस्रो खेलमा साबिकको विजेता विभागीय टोली एपीएफद्वारा समूह 1 को खेलमा कर्णालीलाई 204 रनले पराजित। एपीएफले प्रस्तुत गरेको 236 रनको विजय लक्ष्य पछ्याएको कर्णाली 14.1 ओभरमा सबै विकेट गुमाउँदै जम्मा 31 रनमा सीमित। नशा सम्बन्धी रोगका कारण मृत्यु हुनुभएका राष्ट्रिय खेल भलिबलका पूर्व मुख्य प्रशिक्षक सुदेश रिमालको सम्मानमा राखेपद्वारा श्रद्धाञ्जली कार्यक्रमको आयोजना। राष्ट्रिय खेलाडीदेखि मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्नुभएका सुदेशको अन्तिम सम्मानमा त्रिपुरेश्वरमा श्रद्धाञ्जली सभा आयोजना गरिएको राखेपको भनाई। सुदेशको निधनमा आइतबार राखेपमा बिदा दिने निर्णय परिषदको निर्णय। ब्रेन ह्यामरेज भएपछि बाँसबारी न्युरो अस्पतालमा उपचारत 56 वर्षीय रिमालको शुक्रबार भएको थियो निधन। 13औं दक्षिण एसियाली खेलकुदमा भलिबल टोलीको मुख्य प्रशिक्षक समेत रहनुभएका सुदेशको टोली नेपालले जितेको थियो कांस्य पदक। राष्ट्रिय खेलाडीदेखि मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्नुभएका सुदेशको अन्तिम सम्मानमा त्रिपुरेश्वरमा श्रद्धाञ्जली सभा आयोजना गरिएको राखेपको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।